यो भुटिया कुकुरले ठुलो क्षति पुर्याइसक्यो। यो के गर्नुपर्ने हो? एउटा हिजो अस्ति घर घरमा आएर घरमा बाँधेका बाख्राहरू, गाईका बाछाहरू ठाउँ ठाउँमै पक्रेर बाख्रा पछारिराखेको छ, मारिराखेको छ। कुकुर पाल्ने मान्छे हेरेर भन्दैन। अर्को कुरा, एउटा गाई किन्नु पऱ्यो भने 1.5 लाख 2 लाख भन्छ। त्यस्तो पालेर उ गर्ने मान्छेहरूको नोक्सान भएको छ। हिजो अस्ति भर्खरै मालेसँग मान्छेलाई पनि आक्रमण गरेछ। त्यहाँ बाटाको छेउमा पगलाको ठाउँमा यहाँदेखि उँधो लुगा पलाएछ एउटा।
कार्ड रिन्यू गरिदिनु भएको छैन हाम्रो उपभोक्ताहरूले। कार्ड रिन्यू एकदमै चाँडो गरिदिनु होला। हाम्रो अब असार मसान्त आइसकेको छ, 25 गतेसम्म कार्ड रिन्यू भइसकेको हुनुपर्ने छ भन्ने पनि जानकारी गराएँ। र अर्को कुरा, हाम्रो वनमा जडीबुटीहरू त धेरै नै पाइन्छ, तर पनि हामीले खोजेर ल्याएर बिक्री वितरण गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भने हाम्रो कार्ड दुःख गरेर ल्याएको कार्ड त बेच्न सकिरहेका छैनौँ भने जडीबुटी त खोज्ने मौकै पाइरहेको छैन हामीले। त्यही भएको कारणले हामीलाई उपभोक्ताहरूबाट पनि हामीलाई सहयोग छैन, यसमा पनि अलिकति हामी दुखी छौँ। किनकि उपभोक्ताहरूले पनि हामीलाई अलिकति सहयोग गरिदिनु, साथ सपोर्ट दिनुभयो भने अलिक हामी आभारी हुनेथ्यौँ कि भन्ने।
म एउटा सानो क्वेसन भन्दछु। हामी जस्तै बालबालिकाहरूको लागि एउटा फुटबल खेल्ने निर्माण गर्नु पर्यो, जर्सी बुटहरू सबै निर्माण गर्नु भन्ने अनुरोध गर्दछु। जस्तै यो शिव शताक्षी लौ एउटा क्लब बनाइदिनु पर्यो, एउटा ट्रेनिङ गर्नुको लागि एउटा शिक्षक पठाइदिनु पर्यो हामीलाई फुटबल खेल्नुको लागि, किनकि यो बालबालिकाको लागि एउटा इम्पोर्टेन्ट गेम हो। यसले हाम्रो फिजिकलको लागि धेरै राम्रो गर्न सक्छ भनेर त्यति। धन्यवाद।
बाख्रादेखि लिएर बाख्रा बिउको बोकादेखि लिएर विभिन्न सब्जी च्याउको खेतीदेखि लिएर यस्ता बाटाघाटा ग्राबिन नलातिर यो एकदमै कम बजेट भएको वडाले बिचमा पनि हालेको देख्दाखेरि मलाई मेरो तर्फबाट चाहिँ विकास जे जति सही ठाउँमै गर्नुभएको छ जस्तो लागेको छ। उहाँहरूले जे भए पनि बजेट अनुसारको जस्तै मरुमा पनि उहाँहरू पुग्नुहुन्छ, त्यहाँ पनि हाम्रो अहिलेसम्म यो कार्यक्रम थिएन, मरुमा पनि 4-5 हजार रुपियाँ पुर्याउन जानुहुन्छ। जे भए पनि पैसा भन्दा पनि उहाँहरूको अनुहार देख्दा पनि हामी खुसी हुन्छौँ, किनभने हाम्रो पनि मान्छे हुनुहुँदो रहेछ, परेको बेला हामीले पनि सहयोग मिल्यो भन्ने हामी एउटा गौरव मान्छौँ। यो एउटा कार्यक्रम आयोजना पनि मलाई चाहिँ धेरै राम्रो लागेको छ। यसै गरी गाईलाई म्याट दिनुभएको छैन कि, यता सुँगुरलाई खुवाउमा पैसा दिनुभएको छैन कि, चारो दिनुभएको छैन कि, दाना दिनुभएको छैन कि, बजेटै मैले भनिरहेँ, बजेटै कम छ र पनि सबै ठाउँमा मेन्टेनमेन्ट गरेकै जस्तो लागेको छ। र पनि अब हुन त घरमा आमा बुवाले र छोराछोरीलाई अंशबर्णमा मिलाउन सकिँदैन भने यत्रो वार्डभरिमा हुन त कसै न कसैलाई केही न केही त नपुगेको हुन सक्छ। र पनि अब सानोतिनो कुरालाई हामीले बचाउन पनि सक्नुपर्छ। सबैलाई एकैचोटि नपुग्न सक्छ, सबैलाई एकैचोटि सबै ठाउँमा सबै कुरा नपुगे तापनि अब अर्को अर्को बजेटमा उहाँहरूले पक्का पनि उहाँहरूको अवधिकालभरिमा सबैलाई सबै एक एक थोक भए पनि पुर्याइदिनु हुन्छ कि भन्ने मैले चाहिँ आश गरेकी छु र पुर्याइदिनु पनि पक्का हुन्छ हाम्रा यस वडाका वडा समितिज्यूहरूले। किनभने यो वडामा अहिले पहिलाको भन्दा धेरै विकास पनि भएको छ। बाटाघाटा अलिकति साह्रै हिलो हुन्थ्यो, ग्राफिकहरू पनि सबै ठाउँमा सकेसम्म गर्नु भएको छ। त्यति मात्रै कहाँबाट उहाँलाई म अरूभन्दा पनि धन्यवाद दिन चाहन्छु। वडामा थोरै पैसा हुन्छ, बिचमा पनि हाल्नुभएको छ उहाँहरूले, आधी पैसा फर्ममा बिचमा हाल्नु भएको छ। अब अरू थोरै थोरै बिचरा जनताहरूको मनको लागि
आफ्नो लुगा खोलेर माथि चोक पुग्थे अनि त्यो अधिकारीको घरमा खुट्टा लगाइन्थे। आज यो ख्याला मण्डपमा पिच भएको छ, तर त्यसलाई भयो भन्दैन। यो भयो भन्ने उनीहरूले भित्रदेखि हृदयमा लिँदैनन्। त्यसले गर्दाखेरि कहिले पनि भएको कामलाई भएको भनौँ, भएको छैन भने त्यसलाई भएको छैन भनेर विरोध गर्नु उठ्ने हो। अहिले पाथिभाटा सार्वजनिक वन म त एउटा साधारण सदस्य, तर हामी खटिएका छौँ। कुनै दिन त्यो माथि जङ्गल जाँदाखेरि यहाँ मेरा अग्रजहरू हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो तिमी कसरी जान्छौ। मैले एक दिन मेरो परिवार गाउँ सबै छोडेँ। आज मैले त्यति रहेछ जिन्दगी, भोलि म भेट्दिनँ भन्ने मैले सोचेँ। त्यसले गर्दाखेरि अहिले यो वार्ड नम्बर 9ले सामुदायिक वनलाई अत्याधिकभन्दा अत्याधिक सहयोग गर्ने गरिरहेको छ र गर्छ भन्ने आशा गरेका छौँ। साथै यो हाम्रो छेउमा एउटा बन्दै गरेको भवन छ, यहाँ लगभग मलाई लाग्छ 100वटा भित्र कुर्सी अट्छ। यो 100 कुर्सी अट्नलाई अझै हामीलाई आर्थिक अवस्थाको अभाव छ। यसलाई यहाँको 9 नम्बर वार्डले पूर्ण सहयोग गरेर यसलाई उचाल्नेछ र साथै नगरपालिकाले यसलाई सहयोग गर्छ भन्ने आशा हामीलाई लागेको छ। किनभने अहिले सोच्ने हो भने कहाँ जाने, एउटा कार्यक्रम गर्नको लागि कहाँ जाने भन्दाखेरि हामीले।
सर्वप्रथम त केही जिज्ञासाहरू मैले राख्न चाहेँ। हुन त अब यो जिज्ञासा कतिसम्म कार्यान्वयन होला र सर्वप्रथम त यो जिज्ञासा राख्नुभन्दा पहिला पनि म मेरो व्यक्तिगत परिचय चाहिँ म प्रकाश खापुङ हो, जुन संस्थाबाट म रिप्रेजेन्ट भए पनि यो नागरिक समाजको तर्फबाट म एउटा अब ध्यान आकर्षणको विषय राखेँ। यो हामी अहिले रिङ रोड बनिरहेछ, आइतबारेसम्म बनिरहेको रिङ रोड अब आउने यो नयाँ आर्थिक वर्षमा सम्भवतः आइतबारेदेखि शिवसदारी 9 हुँदै शिवसदारी 10 माइदारसम्म जोडिँदैछ। अब यो छोटो समय छोटो दूरीको रहेको छ, आइतबारेदेखि लगभग लगभग 200 मिटर मात्रै छ शिवसदारी 9मा भालुखोला पुलसम्म। त्यहाँ दसौँवटा कलेज स्कुलका बसहरू कुद्छन्। त्यो भालुखोलाको मुखमा यात्रा गर्ने ती बसमा यात्रा गर्ने विद्यार्थी भाइ बहिनीहरू जसका सम्भवतः हामी अभिभावक पनि हुन सक्छौँ, उहाँहरूलाई सोध्नुपर्छ त्यो कति जोखिमपूर्ण यात्रा छ भन्ने कुरा। र अब मैले त्यसमा यहाँ अध्यक्ष।
प्रदेश र सङ्घमा प्रस्तावना पेश गरिसक्नु भएको छ, त्यो पनि हामीले सुन्न पायौँ। वास्तवमा योजनाहरू धेरै हुन्छन्, यसलाई पूर्णता गर्नको लागि न त वाडाले सक्छ, न स्थानीय सरकारले, न प्रदेशले, न त सङ्घले नै सक्छ। उहाँहरूले गर्ने जुन जमर्को लिएको छ, यसमा मेरो तर्फ र मेरो विद्यालय परिवारको तर्फबाट म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो वार्डबाट हामीले थाहा पाएको जम्मा सीमित बजेट भनेको 60 लाख थियो। 20 लाखको देखिने खालको एउटै योजना सम्पन्न गर्नुपर्ने, बाँकी 40 लाखले वार्डमा भएका हरेक बाटाघाटा, पुल पुलेसा, कृषि, स्वास्थ्य, शिक्षा, ज्येष्ठ नागरिक हर कुरालाई समेटेर योजना बनाएर अगाडि जानुपर्ने। मेरो तर्फबाट भन्दाखेरि धन्न यो चाहिँ सम्पन्न गर्दै अगाडि बढ्नु भएको छ। यसमा फेरि पनि म वार्ड अध्यक्ष लगायत वार्ड सदस्यज्यूहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले उठाउँदाखेरि म एउटा शिक्षाको 87 प्राथमिक विद्यालयको प्रधानाध्यापक ज्ञानेन्द्र विश्वकर्मा, म अलिकति शिक्षा मेरो विद्यालयमा भएको समस्याको बारेमा कुरा राख्न चाहन्छु। उहाँले यस आर्थिक वर्षमा सिटी खरिद गर्न भनेर 3.5 लाख रुपियाँ छुट्याइदिनु भएको थियो र त्यस रकम मध्येबाट हामीले सिटी खरिद गरौँ, सिटी सफारी खरिद गरौँ र बच्चाहरूलाई आवत जावतको लागि विद्यालय ओसार पसारमा त्यहाँ हामीलाई सेवा दिएका छौँ। वास्तवमा अहिलेका जनताहरू, बालबालिकाहरू सबै सेवामुखी हुन चाहँदछन्। अहिले विद्यालय जानको लागि, हर ठाउँमा जानको लागि घर घरमा सिटी सफारी फोन गरेर बोलाउने, विद्यालयमा बच्चाहरूलाई गाडीमा पठाउने, यातायातमा पठाउने, यदि यातायातको सुविधा छैन भने त्यो विद्यालयमा विद्यार्थी जान चाहँदैनन्। र हामीलाई त्यो अहिले उपलब्धिमूलक बनेको छ। सिटी जुन दिनुभएको छ, बजेट विनियोजन गरिदिनु भएको छ, त्यसमा हाम्रो विद्यालयको तर्फबाट विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष यामकुमार तुम्बाबज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँको तर्फ र मेरो तर्फबाट यो जनप्रतिनिधि वार्ड नम्बर 9 का जनप्रतिनिधि साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यतिले मात्र पुगिरहेको छैन। अबको आर्थिक वर्षमा विद्यालयमा बालमैत्री तरिकाबाट विद्यालय सञ्चालन गर्नको लागि बालबालिकालाई खेलाउनका सामग्रीहरू, त्यहाँ बालबालिकाहरूलाई चाहिँ स्टेसनरी सामग्रीहरू वितरण गर्नको लागि, त्यो उपलब्ध गराउनको लागि वास्तवमा वाडाको गहना भनेको शिक्षा र स्वास्थ्य नै हो। अघि कृषिका साथीहरूले कृषिको कुरा गर्नुभयो। वास्तवमा कृषि पनि मान्छेको एउटा अनिवार्य आवश्यकता भएको विषयवस्तु कृषि रहेको हुँदाखेरि हामीले कृषि, शिक्षा, स्वास्थ्यमा सकेसम्म अधिकतम रूपमा चाहिँ बजेट विनियोजन गर्नुपर्ने हामीले देख्दछौँ। र शिक्षामा अझ राम्रो तरिकाले बजेट विनियोजन गरेर वार्ड नम्बर 9 मा रहेको मात्र अरू वाडामा देख्दा 5वटा, 6वटा, 7वटा विद्यालयहरू छन्। हाम्रो यो शिव 87 नगरपालिका वार्ड नम्बर 9 मा मात्र दुईटा आधारभूत विद्यालय छन्, शिव प्रावि र 87 प्रावि। यसमा विद्यार्थीहरू सबैले भन्ने गरेका छौँ, हामीले पनि महसुस गरेका छौँ, विद्यार्थी न्यून छन्। विद्यार्थी सङ्ख्या बढाउनको लागि वाडाले एउटा कार्ययोजना बनाउनु पर्यो, नयाँ नीति ल्याउनु पर्यो। अब यहाँका शिक्षक कर्मचारी।
सिँचाइमा किन ध्यान नपुर्याएको भन्ने कुरा आयो। उहाँको कुरालाई म धेरै स्वागत गर्छु, किनभने 87 प्रावि भनेको यस ठाउँको सबैभन्दा पुरानो स्कुल हो। त्यो स्कुलको इतिहास मेट्नुको लागि नगरपालिका नै मलाई लाग्छ रणनीतिमा छ। त्यो किन हो भने विद्यार्थी त कमी छ हाम्रोमा त 87 प्राविमा लगभग मलाई लाग्छ 40, 45, 50 जना हुनुहुन्छ र धेरै राम्रो, अहिले धेरै राम्रो भएको हामीले महसुस गरेका छौँ। पहिला हामी आएर तपाईँको त्यहाँ गएर हाम्रो जनप्रतिनिधिले हेर्दा 14-15 जना कि 16-17 जना देखेको थियौँ र तपाईँको त्यहाँ लुगा पनि आधी मात्रै लगाएको त्यो विद्यार्थीले देखिएको थियो त्यतिखेर मैला मैला। तर परिवर्तन भएर हेडमास्टर अहिले जो हुनुहुन्छ त्यतिखेर उही हुनुहुन्थ्यो सर, र अध्यक्ष परिवर्तन भयो होला। रमेश तुम्बापोज्यू आउनु भएपछि त्यहाँको व्यवस्था ढलाइदेखि लिएर फुलदेखि लिएर पुर्नुदेखि लिएर टिन छानोदेखि लिएर खानेपानी सहित हेड सर र उहाँ लागेर सञ्चालन समितिको सहयोगमा त्यहाँ काम भएको छ। तपाईँ हामीले त्यो 87 प्रावि देखिन्छ। आजभन्दा 5 वर्ष अगाडि शिक्षक सर ती हुनुहुन्छ, कति रुपियाँ पैसा पर्यो त्यो मूल्याङ्कन गर्नु पर्यो र शिक्षा विषयमा 87 प्राविमा विद्यार्थी बोक्ने सिटी सवारी किन्दा र विद्यार्थी पढोस् भन्दा अशुद्ध भयो भने सञ्चालन समिति र शिक्षा र त्यहाँका गार्जेनहरूले यो काम रङ भयो भन्नुभयो भने हामी पैसा आज अहिलेकोदेखि यता दिँदैनौँ, अर्को ठाउँ विकास फाँटमा हामी लगाउँछौँ। मैले यो उहाँलाई जवाब दिएँ। अर्को कुरा खानेपानी र सिँचाइको कुरा तपाईँ हेर्नुहोस्, तपाईँको आँखामा छर्लङ्ग छ। अगाडि सुरुकालदेखिको हाम्रो यो नगरपालिकाले बनाएको यो बुक छ, नगर बुक। यसमा मसँग हामी आउने बित्तिकै तिनटै बुक छ। सिँचाइमा हामीले लगानी गरेको छ कि छैन, सुझाव स्वागत साथ मान्नेछौँ। खानेपानीमा हामीले लगानी गरेको छैनौँ। त्यो बारेमा किन लगानी गरेको छैन भने, छैन भनौँ भने पोहोर चाहिँ 3 लाख रुपियाँ गऱ्यौँ। खानेपानीको सङ्गम चोक एरियामा ट्याङ्की व्यवस्था गरेर त्यहाँ पानी आउँदैन। पानी नआएपछि वरिपरि साथीहरूले चाहिँ ट्याङ्कीमा 5000 लिटरको ट्याङ्कीमा जम्मा गरेर मर्दा पर्दा पूजापाठ गर्दाखेरि पानी चलाओस् भनेर हाम्रो मेदनी गङ्गाज्यूकै योजनामा सल्लाहमा त्यो काम गरियो। त्यो हो खानेपानीको। बाँकी हामीले खानेपानीमा लगाएका छैनौँ। किन लगाएनौँ भने तपाईँको हाम्रोमा खानेपानी दुईवटा छ, दुईवटामा सङ्गम खानेपानीमा वर्षमा 80 लाख, कोही बेला 60 लाख आउँछ। 60-70 लाख आएपछि हामीलाई जानकारी त्यो त हाम्रो नजिकमा हुँदैन। नीतिगत कुरा र कानुनी कुरा चाहिँ के हो भने वार्डभित्र जुनसुकै संस्था छ त्यो संस्था वार्डसँगै सल्लाह गरेर काम गर्नेछ, तर त्यो छैन। त्यसले गर्दाखेरि वार्ड सदस्य साथीहरूलाई पनि थाहा छ, हामीले खानेपानीमा ठुलो ट्याङ्कीमा लगानी गरेको छैनौँ। दोस्रो खानेपानी भनेको तल बिराम खानेपानी, बिराम खानेपानीमा योभन्दा अगाडि 60-65 लाख, अहिले 97 करोड आएको छ। 97 करोड कि 97 लाख होला, 97 लाख आएको छ। सङ्गम खानेपानीमा थोरै आयो, यो माथिको दुधेकोमा थोरै आयो, 5-10 लाख 5-10 लाख आएको होला। तलकोमा चाहिँ अहिलेसम्मकोमा चाहिँ 97 लाख आएको भन्ने कुरा हामीले बुझेको छौँ। र मैले पार्टीका नेताज्यू लोकेश खनालज्यूको मैले जवाब यही दिएँ, उहाँको सल्लाह सुझावलाई हामी साँचो कुरोलाई मान्छौँ र त्यो अब स्कुलको बारेमा चाहिँ हामी नमान्नै पर्यो, स्कुल चाहिँ समाप्त गर्नु नदिने नै भन्ने कुरा छ। अब अरू कुरा लगभग मलाई लाग्छ धेरै कुरा एउटै कुरा उठेको छ। के कुरा उठेको छ? कृषिमा अब विकास फान्डको कुरामा उठेको छ। महेश्वर अधिकारीज्यूको प्रस्ताव, भुसिया कुकुरले गाउँमा धेरै क्षति पुर्यायो, त्यसमा हेर्नु जाँदाखेरि मान्छेलाई पनि भनौँ टोकेर हामीले हस्पिटल पठायौँ भन्ने कुरा छ। यसको सिस्टम के हो भने नगरपालिकाबाट वर्षमा एकचोटि भुसिया कुकुरलाई बन्दीकरण गर्ने, मार्ने भन्ने कुरा त्यसको अधिकार हुँदैन, कसैको अधिकार हुँदैन, उसको निर्देशन हुँदैन र पक्रेर कन्ट्रोल गर्ने गराउने चाहिँ आउँछ। त्यतिखेर त्यो भुसिया कुकुर कहाँ पुगेको हुन्छ, नगरको टिम आउँछ, चेक गर्छ, भेटेकोलाई त्यसलाई उसको प्रक्रिया अनुसार अगाडि बढाउँछ, जान्छ। सिस्टम त्यो छ। हामीले पक्रेर मारौँ, हामीले त्यसलाई गरौँ भन्ने कुरा वार्डबाट त्यो सम्भव छैन। अब त्यसमा अरू अन्य कुरा केही निस्क्यो भने हामी सहयोग गर्नु तयार छौँ। र अर्को कुरा महेश्वरजीको कुरा, गाउँमा लागु औषध खाने मान्छेहरू धेरै भए, त्यसले गर्दाखेरि सुरक्षाको लागि सीसी क्यामेराको आवश्यक छ भन्ने कुरा आयो। त्यसमा तपाईँहरूको माग, तपाईँहरूको कुरा, तपाईँहरूको विचारलाई हामीले अब यो बजेट विनियोजन गर्दा वार्ड सदस्य साथीहरू यहीँ हुनुहुन्छ, राजनीतिक दलको जिम्मेवार साथीहरू पनि कति गइसक्नुभयो, कति यहीँ हुनुहुन्छ, टोल समितिको साथीहरू पनि अब निम्तो चाहिँ गरेको थियौँ, कति आयो कति आउनु भएन। अब उहाँहरूसँग बसेर मोटामोटी केही सल्लाह गरेर अब यो केही गर्दाखेरि हुन्छ भने त्यसलाई पछि नै रिपोर्ट आउँछ, बैठक बसेर निर्णय गरेर तपाईँहरूलाई जवाब दिउँला अथवा जे सूचना प्रकाशित हुन्छ। र खड्कबहादुर खापुङज्यू वरिष्ठ हाम्रो नेताजी हुनुहुन्छ, उहाँको कुरा आइतबारे बजारको तर्फबाट, नागरिक समाजको तर्फबाट रिङ रोड आइतबारेसम्म अब त्यो रिङ रोड हाम्रो थोरै छ, माइधारसम्म जाने हो भन्ने कुरा उहाँको उठ्यो। उहाँको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा के उठ्यो भने त्यहाँ खल्टा खल्टी छ, खल्टा खल्टीलाई पुर्नुपर्छ भन्ने व्यवस्था गर्नुपर्छ। 3-4 ट्र्याक्टरको कुरा उहाँले ल्याउनु भयो। त्यो हामी वार्ड समिति साथीहरू छौँ, हामीले भोलिको दिनमा अप्ठ्यारो परिस्थिति आइपर्छ र दसैँ तिहारको छेकछेकमा अप्ठ्यारो हुन्छ भनेर नै यो वार्डमा 1 लाख रुपियाँको मिसमिटीहरू स्टक गरेको छौँ। यो फेरि नीतिगत कुरा अप्ठ्यारो रहेछ, यो पनि पाक्दा पाक्दा यति काम गर्नु पाएको छौँ। यो पनि अब नीतिगत कुराले चाहिँ गाह्रो हुँदो छ, फरफरक गर्नुपर्ने, इस्टिमेट गर्नुपर्ने, अब पछि हाल्ने बेलामा फोटो खिच्नुपर्ने, त्यो खल्टी पुरेको है भनेर पछाडि फरफरक गर्नुपर्ने विधिहरू छ। तर भन्नुपर्दा सजिलो छ, यहाँ परतिर लडेर मान्छे अस्ति घाइते भयो अरे, एक ट्र्याक्टरको आवश्यक छ, तुरुन्तै पठाइदिउँ न भन्दाखेरि अब विधि छ, यसको विधिभित्र हिँडेन भने भोलि भ्रष्टाचार गर्यो भनिहाल्छ। त्यसले गर्दा उहाँका कुरालाई हामी सम्मान गर्न सकिन्छ र उहाँको कुरालाई स्वागत गरेका छौँ। र विष्णु दाहालज्यू, उहाँको भनाइ कृषिलाई, म कृषिको मान्छे, कृषिलाई प्राथमिकता दिनुपर्छ र आधुनिक तरिकाको कृषिमा अगाडि बढ्नुपर्छ, आधुनिक तरिकाले अगाडि लानुपर्छ भन्ने कुरा आयो। र युवाहरूलाई रोजगारको व्यवस्था कसरी गर्ने भन्ने खालको कुरा आयो। सकेसम्म रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। तर त्यो चाहिँ हाम्रो पनि विचार हो। हामीले पटक पटक यहाँ तालिम गरायौँ, विभिन्न किसिमको तालिम गरायौँ। योभन्दा अगाडि हामीले सुरुमा मात्रै युवाहरूको ड्राइभर तालिम राखेको थियौँ। 40-45 जना ड्राइभर तालिम राखेकोमा मलाई लाग्छ महिलाहरूले 5 जना कि 6 जनाले लाइसेन्स निकाल्नुभयो, पुरुषले 15-16 जनाले निकाल्यो, आधीले मात्र लाइसेन्स निकाल्यो। लाइसेन्स निकालेर कतिले काम गरेको छ, कतिले काम गरेको छैन, त्यो सुरुकालको कुरा हो। र उहाँको सुझाव र सल्लाहलाई हामी सम्मान गर्छौँ। र अर्को कुरा जीकेहाङ तामादेनज्यूले मेरो भनाइ, म माङहिमको मान्छे, माङहिमको मान्छे भएको कारण हामीले 80 सालमा दर्ता गऱ्यौँ। दर्ता गर्दाखेरि तपाईँहरूको जग्गा जमिन कति के छ, एरिया के छ, माग गरेको छ र उहाँहरूले हामीलाई वार्डमा एउटा पत्र त पठाउनु भएको थियो, तर त्यो चाहिँ हामीभन्दा पहिला त्यहाँ चिल्लागढ धाम व्यवस्थापन समिति छ, उहाँहरूले के निर्णय गर्छ त्यो निर्णयको आधारमा हामीले सिफारिस गर्नुपर्छ भन्ने खालको मैले कुरा गरेको थिएँ। अब त्यही कुरा मैले जवाब दिएँ उहाँलाई। र अर्को कुरा हरि रिमालज्यूले वार्डवासीहरू यो सार्वजनिक सुनाइमा वार्डले यत्रो खर्च गरेर माइकिङ गरेर बनाउँदा वार्डवासीहरू उपस्थित थोरै मात्रै हुनुभयो। वास्तवमा यो दिन महत्त्वपूर्ण दिन, धेरै उपस्थित हुनुपर्ने भन्ने उहाँको कुरा र उहाँको भनाइ पनि कृषिमै छ। कृषिलाई धेरै कुराहरू आएको हुनाले कृषिमा हामीले पछि छलफलमा अगाडि बढाउनु पर्छ कि भन्ने कुराहरू छ। अब कृषिकै कुरा मात्रै बढी छ, आधुनिक कृषि भनेको छ। अब आधुनिक कृषि माग्नु भएको छ उहाँहरूले, त्यो राम्रै कुरा हो। र ज्ञानेन्द्र विक सर, वार्ड सिलिङ थोरै छ वार्डको, 60 लाख मध्येबाट 20 लाख त एकै ठाउँ लाउनु पर्ने, बाँकी 40 लाखले सबै शीर्षकमा पुर्याउनु पर्ने। हामी देख्छौँ थोरै शीर्षक, केही देख्दैनौँ, 40 लाख देख्छौँ, तर वास्तवमा भन्ने हो भने शीर्षक मात्रै हेर्ने हो भने 28-29वटा हुन्छ। 28-29वटामा 1.5 लाखै दरले मात्रै गर्दाखेरि पनि 60-70 लाख पुग्छ। 1.5 लाख छुटाउने ठाउँै हुँदैन, थोरै हुन्छ 1.5 लाख छुटाउने। त्यसले गर्दाखेरि तपाईँहरूले गहिरेर छ। हामीले नमुना विद्यालय बनाउनु पर्छ यो दुई दुईटा सानसानो स्कुललाई भन्ने सोच हो, तर मलाई लाग्छ त्यहाँ वरिपरिको गार्जन, त्यहाँ वरिपरिको साथीहरूले मनसाय त्यति साह्रो चासो नलिएको बुझिन्छ प्रश्न बुँदा। अब हामी त त्यो त विकास भन्छौँ, तर शिक्षा पनि विकास होइन। शिक्षा पनि केमा पर्छ अब बुझ्नेले बुझ्नुपर्ने। अब त्यो त्यति भनेपछि महत्त्वपूर्ण कुराहरू छ। अब तपाईँ आफै हामीले आफै बुझ्नुहोस्। र ज्ञानेन्द्र सरले पनि भन्नुभएको छ अब शिक्षामा विद्यार्थीहरूलाई अगाडि बढाएर चाहिँ अगाडि तपाईँ हामी सबैले त्यहीँ पढाउनुपर्छ भन्ने कुरा आएको छ। यसमा उहाँको सल्लाह सुझाव अत्यन्तै महत्त्वपूर्ण छ। हामी समतल वार्डले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र सीता खत्रीको भनाइ सार्वजनिक कार्यक्रममा वार्डमा बोलाएर मलाई पनि मौका दिनुभएकोमा म खुसी छु भन्ने कुरा भयो। र थोरै थोरै भए पनि विभिन्न किसिमको कामहरू गरेको छ। वार्ड समितिको सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आउँदो समयमा यस्तै राम्रो काम गर्नुहोस् र गाउँघरमा डुलेर हिँड्दा मात्रै भए पनि हामी खुसी मान्छौँ भन्ने कुरा उहाँको आयो। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनिल सरको कुरा, वार्ड नम्बर 9को सार्वजनिक सुनाइमा राम्रो काम गर्नेले राम्रै भन्नुपर्छ, नराम्रो काम भन्नेले नराम्रो भन्नुपर्छ। तर वार्ड नम्बर 9को भनाइ नमुना विद्यालय बनाउने भन्नुहुन्छ, तर नगरपालिकाले विद्यार्थीको अनुपातमा शिक्षक राख्ने र बढी भएको कटौती गर्ने भन्ने निर्णय गरेको छ। म पनि त्यहाँ बसेको छु भन्ने उहाँको कुरा आयो। यो कुरा हामीले पहिल्यै बुझेको छौँ। सञ्चालन समिति र स्थानीय वार्डमा वार्डका साथीहरूलाई नराखेर उहाँहरूले एक्लै निर्णय गर्नुहुन्छ भने भोलिको दिन नगरपालिकामा यहाँका उपभोक्ताहरू, यहाँका वार्डका अभिभावकहरू गएर ताला लाउनु पर्ने परिस्थिति आउँछ कि शिक्षा समितिलाई, त्यहाँका समितिहरूलाई के भन्नुपर्ने कुरा हुन्छ त्यतिखेर नै हुन्छ। त्यो दुईटा स्कुल कसैको रणनीति र कसैको तागतले मलाई लाग्छ बन्द हुन सक्दैन। तिनीहरूलाई जुनै हिसाबले भए पनि हामी खडा गरेर राख्न सक्छौँ भन्ने कुरा मैले तपाईँलाई अनुरोध गरेँ। अर्को कुरा अनिता राई सङ्गम चोकबाट, सङ्गम चोकमा तस्करी अथवा अन्य चिजले गर्दा धेरै अप्ठ्यारो परेको छ। चोकमा सीसी क्यामेराको व्यवस्था गरिदिनुहोस् र हामी कृषक हौँ, कृषकलाई टनल चाहिन्छ र हामी टनल दिनुभयो भने सब्जी उत्पादन गरेर बिक्री गरेर भए पनि निर्वाह गर्छौँ भन्ने उहाँको प्रस्ताव आयो। उहाँको प्रस्तावलाई पनि हामी सम्मान गर्छौँ। अब मोहन ढकाल पाथिभरा सामुदायिक वनको तर्फबाट मेरो कुरा यो छ, यलम्बर चोकमा कालोपत्रे हामीले गऱ्यौँ। पाथिभरा सामुदायिक वनमा विभिन्न किसिमको समस्याहरू आइपरेको छ। मन्दिर र वनको एरियाभित्र वार्डले 100वटा कुर्सीसम्म किनिदियोस् भन्ने कुरा अथवा सहयोग पुर्याओस् भन्ने उहाँको प्रस्ताव छ। केही कार्यक्रम गर्नु पर्दाखेरि दुधे चिलागढ पुग्नु नपरोस् भन्ने उहाँको प्रस्ताव छ। त्यो प्रस्तावलाई सम्मान साथ वार्डले मानेको छ। र तिलबहादुर कटवाल ज्येष्ठ नागरिक वार्ड अध्यक्ष हुनुहुन्छ, सायद अघि उहाँलाई आसन ग्रहण गराइयो कि गराइएन, मैले दुई तिनचोटि भने। तिलबहादुर कटवालज्यूले पाथिभरा सामुदायिक वनको छानो छेन्द्रै छेन्द्रा परेको छ, त्यो चाहिँ वार्डले तुरुन्तै हेरविचार गरिदिनुहोस् भन्ने उहाँको कुरा आयो। स्वास्थ्यमा बिमामा 3500को कुरामा के कुरा ल्याउनु भयो, म तत्तर गएकोले गर्दा बुझ्न सकिनँ, त्यो अब उहाँको सुझाव म लिन्छु। र अर्को कुरा दबाई, यो विभिन्न चिजको दबाईको लागि उपलब्ध गराउनुपर्छ भन्ने उहाँको विचार आयो। र विद्यार्थी विद्यालयको कुरा,
आयो र मकैको प्याकेजिङ कि के भन्ने कुरा आयो। त्यो चिज गर्दा हुने हो भने सबै साथीहरूले यो प्रस्ताव ल्याउनु भयो भने अब तपाईँ हामी सबै बसेर छलफल गरेर अगाडि बढाउँ भन्ने कुरा मैले अनुरोध गरेँ। र रिना दर्नालज्यूको भनाइ पाँचवटा सामुदायिक वन उपभोक्ताको छाना कुरा त्यही हो, अघि सरले उठाउनु भएको थियो, त्यही फेरिदिनु वार्डले भन्ने कुरा आयो। र तस्करीलाई, दुई नम्बरी र तस्करीलाई चाहिँ कसरी कन्ट्रोल गर्ने वार्डले भनिदिनु भन्नुभयो। अब मैले चाहिँ के भन्नु पर्यो भने जुनसुकै संस्थामा समिति हुन्छ, समितिले निर्णय गरेको कुराहरू लागू हुने हो। हामी सल्लाहकार समितिको साथीहरूले सल्लाह लिँदाखेरि सल्लाह दिने र सामुदायिक वनमा तस्करी हुन्छ भन्ने सबैले बुझेको छौँ। त्यसलाई सबै उपभोक्ता र तपाईँ हामी सबै मिल्यौँ र एक महिना या 15 दिन 2 महिना खट्यो भने तस्करीको नामहरू पनि हराउँछ। तर त्यसको एउटा सिस्टम छ, रणनीति छ त्यहाँभित्र पनि। रणनीति भने के भने त्यसलाई तरिका खेद्ने, त्यसलाई तरिका घुमाउने, त्यसलाई तरिका जाने, त्यसलाई गर्ने तरिका, त्यसलाई राख्ने तरिका, त्यसको सिस्टम छ। अब सामुदायिक वन सञ्चालन भयो, दुई अवधि साधारण सभा भयो, कमसे कम दुईजना हेरालु राखेर दैनिक रूपमा त्यो दुईजना हेरालु र कार्य समितिको दुईजना मान्छे चारजना भएर जङ्गल दिनमा एकचोटि बिहान र बेलुका पुग्यो भने सबै कुराको समस्या समाधान हुन्छ। र अर्को कुरा यहाँ सिसी क्यामेराको कुरा उठेको छ। सिसी क्यामेरा चोक चोकमा रह्यो भने दुई नम्बरीको पनि कन्ट्रोल हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई त्यहाँ गएर जोडिन्छ। त्यसमा अत्यन्तै महत्त्वपूर्ण कुरा र राम्रो कुरा। र तपाईँलाई उपभोक्ताहरूले लिनु परेन र उपभोक्ताले सहयोग पुर्यायो भने हामी सामुदायिक वन अगाडि बढाउँछौँ भन्ने कुरा तपाईँको आयो। त्यसमा तपाईँले साधारण सभाभन्दा अगाडि आम भेला बोलाएर तपाईँको यो टोल समिति अथवा नाका भन्थ्यो पहिला, नाका समिति बनाएर नाका समितिलाई परिचालन गर्नुपर्ने परिस्थिति देखिन्छ र हेरालुलाई परिचालन गर्ने पर्ने देखिन्छ। सामुदायिक वन कन्ट्रोलमा आउँछ र उहाँको कुरालाई हामीले सम्मान गर्यौँ। र भाइ, उहाँको नाम त मैले टिपिनँ, भाइको भनाइ हामी बालबालिकालाई तपाईँहरूले के हेर्नु भएको छ, बालबालिकाहरूको लागि व्यवस्था गरिदिनु पर्यो फुटबल तथा अन्य केही खेल्नुका लागि र बाल समूह गठन गरिदिनु भनेर उहाँको प्रस्ताव आयो। उहाँको प्रस्तावलाई वार्डले, नगरले पनि सम्मान गर्छ, किनभने हिजो भर्खरै नगरमा बालबालिका संरक्षणको कार्यविधि भर्खरै हिजो अस्तिको दिनको बैठकमा मात्रै पारित भयो। अब त्यो निर्देशिका यहाँ आएपछि हामी त्यो निर्देशिकालाई टेकेर अगाडि बढ्छौँ र सानो भएको कुरालाई अत्यन्तै महत्त्वपूर्ण तरिकाले सम्मान गरेर अगाडि बढ्छौँ। र अर्को कुरा यहाँ तिनवटा कुरा आएको छ। अरू यो विकास चोक भन्छ, यो हाम्रो एरिया होइन, चेम्जोङ हाम्रोमा मैले देखेको छैन को हुनुहुन्छ। विकास चोकदेखि तल चाहिँ विकासको योजना दिवस चेम्जोङ योजना पर्नै सकेन, त्यो स्थानमा चाहिँ अर्को जुनीमा मात्र हो भन्यो। अब यो विकास चेम्जोङ को छ मैले देखेकै छैन। विकास चोक पनि फेरि यो वार्ड नम्बर 9मा मलाई लाग्छ छैन, विकास चोक कहीँ छ छैन मलाई लाग्छ। मलाई टोल सबै दिनमा एकचोटि हिँड्छु, यो अरूबाट खबर आयो होला यो भन्नु। अब हाम्रो ज्ञान कुमार तुम्बाकोजीको प्रस्ताव पुष्प पाण्डेको घरदेखि छविलाल पाठकको घर हुँदै 87 बहुमुखी क्याम्पस मात्र लेखिएको, यसमा 87 प्रावि किन लेखिएन भनेको प्रश्न आएको छ। यो 87 प्रावि र बहुमुखी क्याम्पस एउटै एरियामा पर्छ। त्यसलाई यो अहिलेसम्म त्यो जाने तेर्सो बाटो मात्रै भनेको, यसलाई संशोधन गर्नुपर्छ भने संशोधन गर्न सकिन्छ। यसलाई हामीले सम्मान साथ सुझाव मानेको छौँ। यो हेलोजिन लाइट, यो हेलोजिन लाइट प्रपोज फेल भएको कुरा, हेलोजिन लाइट र सीसीटिभीको लागि 3 वर्ष अगाडिदेखि पैसा विनियोजन भएको हो, तर किन अहिलेसम्म लगाउन सकिएन? यो बहुत महत्त्वपूर्ण कुरा छ। हो, नगरपालिकामा 3 वर्ष अगाडिदेखि प्रत्येक रोडमा हामी नगरपालिकामा के चाहिँ सीसी क्यामेरा लाउने भनेर निर्णय भएको हो, बजेट पनि छुटेको हो। तर आजसम्म लाग्यो लागेन, मैले हिजो अस्ति कुरा उठाउँदा तपाईँको सङ्गम चोकमा भर्खरै लगाइदिएको छौँ नि भन्ने कुरा आयो। अब एउटा कुरा चाहिँ के समस्या छ भने नगरपालिका र वार्ड कार्यालय नङ र मासु हुनुपर्ने, वार्डमा के समस्या आइपर्यो हामीले नगरलाई सोध्ने, नगरबाट के समस्या आयो वार्डलाई सल्लाह दिने, तर त्यो छैन। योजना